नेपालको सार्वजनिक ऋणको आकारमा तीव्र वृद्धि भई मुलुकको अर्थतन्त्रमा चुनौती थपिएको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले सार्वजनिक गरेको 2082-83 को वैशाख मसान्तसम्मको प्रतिवेदन अनुसार नेपालको कुल सार्वजनिक ऋण झण्डै 30 खर्बको हाराहारीमा पुगेको छ। एक नेपालीको टाउकोमा औसत 1,02,015 रुपैयाँ ऋण पर्न आउँछ।
नेपालको सार्वजनिक ऋण 29 खर्ब 75 अर्ब 4 करोड रुपियाँ पुगेको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका अनुसार चालु आर्थिक वर्ष 2082-83 को 10 महिना साउनदेखि वैशाखसम्म सार्वजनिक ऋण आकार 30 खर्ब नजिक पुगेको हो। वैशाखसम्म आन्तरिक 13 खर्ब 81 अर्ब, बाह्य 15 खर्ब 93 अर्ब गरी कुल 29 खर्ब 75 अर्ब ऋण पुगेको हो। राष्ट्रिय जनगणना 2078 को आधिकारिक तथ्याङ्क अनुसार नेपालको कुल जनसङ्ख्या 2,91,64,578 रहेको छ। यस जनसङ्ख्यालाई आधार मानेर कुल 29 खर्ब 75 अर्ब 4 करोड रुपैयाँको ऋणलाई भाग गर्दा एक नेपालीको टाउकोमा औसत 1,02,015 रुपैयाँ ऋण पर्न आउँछ। 10 महिना अघि प्रति व्यक्ति ऋण करिब 91,700 रुपैयाँको हाराहारीमा थियो। यस अवधिमा मात्रै प्रत्येक नेपालीको थाप्लोमा थप 10,315 रुपैयाँ ऋणको भार थपिएको छ। चालु आर्थिक वर्ष वैशाख मसान्तसम्म सार्वजनिक ऋणमा 5 खर्ब 32 अर्ब 91 करोड रुपैयाँ बराबर भार थप भएको छ। सोही अवधिमा 2 खर्ब 31 अर्ब 92 करोड बराबर भुक्तानी भएको छ। सोही कारण 10 महिनामा सार्वजनिक ऋणको खुद वृद्धि 3 खर्ब 99 करोड बराबर भएको कार्यालयको तथ्याङ्क छ। गत आर्थिक वर्ष अन्तिम अर्थात् असार मसान्तसम्म सार्वजनिक ऋण 26 खर्ब 74 अर्ब 4 करोड थियो। वैशाख मसान्तसम्म आन्तरिक ऋण 13 खर्ब 81 अर्ब 22 करोड र बाह्य ऋण 15 खर्ब 93 अर्ब 81 करोड पुगेको छ। बाह्य ऋणमा यस वर्ष अतिरिक्त चाप अमेरिकी डलर बलियो हुँदा परेको छ। विनिमय दरका कारण बाह्य ऋणमा थप 1 खर्ब 67 अर्ब 75 करोड दायित्व थप भएको छ। सरकारले यस अवधिमा परिचालन गरेको खुद ऋण भने 3 खर्ब 65 अर्ब 16 करोड मात्र हो। बाँकी भार विनिमय दरका कारण परेको कार्यालयले जनाएको छ। सरकारले 10 महिनामा लक्ष्यको 61.30% सार्वजनिक ऋण परिचालन गरेको छ। यस वर्ष कुल 5 खर्ब 95 अर्ब 66 करोड सार्वजनिक ऋण परिचालन लक्ष्य लिइएको छ। वैशाख मसान्तसम्म 3 खर्ब 65 अर्ब 16 करोड ऋण परिचालन भएको छ। वैशाखसम्म आन्तरिक ऋण 2 खर्ब 98 अर्ब 66 करोड र बाह्य ऋण 66 खर्ब 49 करोड परिचालन भएको छ। चालु आर्थिक वर्षको सरकारले आन्तरिक ऋण 3 खर्ब 62 अर्ब र बाह्य ऋण 2 खर्ब 33 अर्ब रुपैयाँ परिचालन लक्ष्य राखेको छ। सरकारले यस वर्ष 10 महिनाकै अवधिमा सार्वजनिक ऋणको सावा ब्याज भुक्तानीमा झण्डै 3 खर्ब खर्च गरिसकेको छ। वैशाखसम्म 2 खर्ब 92 अर्ब 52 करोड ऋण सेवा खर्च भएको छ। चालु आर्थिक वर्ष सरकारले सोही प्रयोजनका लागि 4 खर्ब 11 अर्ब 1 करोड विनियोजन गरेको छ। यसबाट सरकारको उत्पादकत्व तुलनामा दायित्व व्यवस्थापनमा अधिक खर्च हुने गरेको देखिन्छ, जसलाई महालेखा परीक्षकको 63औं प्रतिवेदनमा समेत गम्भीर चिन्ताका रूपमा उठाइएको छ। ऋण लिएर सदुपयोग नभएको विषयमा बारम्बार प्रश्न उठ्ने गरेको छ। विगतका सरकारले नागरिकको टाउकोमा ऋणको भार बोकाएको भनेर विरोध हुने गरेको थियो। नेपालको अहिलेको सार्वजनिक ऋणको अवस्थालाई विज्ञहरू मुलुक धनी नहुँदै ऋण बनेको अवस्था मान्छन्। यसलाई व्यक्तिको जीवनसँग तुलना गर्दा ऋण तिर्न पुनः ऋण लिनुपर्ने दलदलमा फस्नु हो। अहिले मुलुकको अवस्था त्यस्तै बनेको छ, तर अहिले रासोपा नेतृत्वको सरकारले पनि ऋणको भार थपिरहेको छ। हरेक जसो मन्त्री परिषद बैठकमा ऋण तथा अनुदान स्वीकार गर्ने निर्णय भइरहेको छ।
डिजिटल नेपाल ट्रान्सफर्मेसन प्रोजेक्टका लागि क्रमशः एसियाली विकास बैङ्क तथा विश्व बैङ्कले प्रदान गर्ने 40 मिलियन अमेरिकन डलर र 50 मिलियन अमेरिकन डलर गरी जम्मा 90 मिलियन अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण स्वीकार गर्ने।
यस वर्ष आन्तरिक ऋणको सावा भुक्तानी 1 खर्ब 85 अर्ब 66 करोड र ब्याज भुक्तानी 50 अर्ब 52 करोड बराबर भएको छ। बाह्य ऋणको सावा भुक्तानी 46 अर्ब 25 करोड र ब्याज भुक्तानी 10 अर्ब 6 करोड बराबर भएको छ। यसअनुसार 10 महिनामा सावा भुक्तानीमा 2 खर्ब 31 अर्ब 92 करोड र ब्याज भुक्तानीमा 60 अर्ब 59 करोड खर्च भएको देखिन्छ। जीडीपीका आधारमा ऋण सेवा खर्च 4.43% बराबर हुने समेत कार्यालयको तथ्याङ्क छ। अर्थ मन्त्रालयको तथ्याङ्क अनुसार पछिल्लो 7 वर्षमै सार्वजनिक ऋण झण्डै दोब्बर बढेको छ। आर्थिक वर्ष 2076-77 सम्म मुलुकको ऋणभार 14 खर्ब 33 अर्ब 40 करोड मात्र थियो। त्यसयता गुणात्मक वृद्धि भएको ऋण भार अहिले 30 खर्ब नजिक पुगेको हो। 7 वर्ष अगाडि जीडीपीको 38.05% मात्र रहेको सार्वजनिक ऋण अहिले बढेर 45% नागेको हो। बढ्दो सार्वजनिक खर्च, घट्दै गएको वैदेशिक अनुदान र अपेक्षित राजस्व परिचालन नहुनु जस्ता कारण सार्वजनिक ऋण निरन्तर बढ्दै गएको हो। 2081 सालमा सरकारले गठन गरेको उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोगको प्रतिवेदन अनुसार सार्वजनिक ऋण संरचना मात्रा बढे अनुसार जीडीपी र राजस्व परिचालन बढ्न नसक्दा सावा ब्याज भुक्तानीको अनुपात बढ्दै गएको हो।